रामायणकालीन धार्मिक महत्व बोकेको जनकपुरको ऐतिहासिक दूधमति नदी अतिक्रमणको चपेटामा पर्न थालेको छ। नदी किनारमा जथाभावी रूपमा संरचनाको निर्माण भइरहेको छ भने सरकारले दूधमती करिडोरको नाममा समेत बिना अध्ययन संरचनाहरू बनाउन थालेपछि यसको अस्तित्व त समाप्त हुने होइन भन्ने चिन्ताले सताउन थालेको छ। नदीको अस्तित्व समाप्त हुने संकेत देखेपछि मध्य प्रदेश सरकारले चासो पनि देखाएको छ। प्रदेश सरकार यसको मुहानदेखि सीमाङ्कन गरेर अतिक्रमण मुक्त बनाउने अभियान चलाउने निर्णयमा पुगेको हो। एक रिपोर्ट।
जनकपुर धाममा रामायणकालीन इतिहाससँग प्रत्यक्ष सम्बन्ध राख्ने स्थल हो दूधमती नदी। पृथ्वीको गर्भबाट उत्पत्ति भएकी सीतालाई बाल्यकालमा दुध खुवाउन निकै समस्या भएको थियो। सो बेला कामधेनु गाईले माता सीतालाई दुध खुवाउने गर्थिन्। दुध खाने बेलामा सीताको मुखबाट खस्ने गरेको दुधहरूबाट नै दूधमती नदीको जन्म भएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ।
उत्पत्तिमे की भेलै जे किशोरी जीके जन्म भेलै ने, ई जन्मके भेलाके बाद ओ धरतीके बेटी रहथिन। तब स्वर्ग से कामधेनु गाय अयलै, गायके दूधमे की कहलकै किशोरी जीके पियायल गेलै तऽ दुनू गरफड़ से धार तऽ बहि गेलै।
पौराणिक महत्व बोकेको यस नदीको संरक्षणको लागि युवाहरूले आफ्नो अग्रसरता देखाएका छन्। दूधमतीको उद्गम स्थल धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 महेन्द्र नगर अरजना टोलमा पर्छ। यो नदी करिब 46 किलोमिटर बग्दै आएको छ। यो नदीमा 50 वर्ष अघिसम्म सफा र स्वच्छ पानी बग्थ्यो। अहिले ठाउँ ठाउँमा नदी थुनिएको छ भने भएको पानी समेत फोहोर र ढल मिसाएर प्रदूषित भएको छ। यसलाई स्वच्छ बनाउन स्थानीय युवाहरू अग्रसर भएर यसलाई अभियानको रूपमा दिइएको छ। अभियानले थोर बहुत नदी संरक्षणको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ।
हामी चाहिँ यहाँ यो जनकपुर धाम 22 स्थित दूधमती नदीमा साप्ताहिक रूपमा नदीलाई संरक्षण गर्नको लागि, सरसफाइ गर्नको लागि र यसको पर्यटकीय महत्त्व र धार्मिक महत्त्वको संरक्षण गर्नको लागि हामी चाहिँ निरन्तर सरसफाइ अभियानमा लागेको छौँ। हामी यो 257 हप्तादेखि निरन्तर प्रत्येक शनिबार बिहान 7 बजेदेखि 8 बजेसम्म यहाँ सरसफाइ गरिरहेका छौँ।
यता दूधमती नदी अतिक्रमण हुन थालेपछि यसप्रति प्रदेश सरकारले समेत चासो देखाएको छ। धनुषा र महोत्तरी क्षेत्रमा पर्ने दूधमतीको संरक्षण, जीर्णोद्धार र सौन्दर्यकरणका लागि आगामी आइतबारदेखि नक्साल तथा रेखाङ्कनको काम सुरु हुने भएको छ। मध्य प्रदेश सरकारको गौरवको आयोजनाका रूपमा रहेको दूधमती संरक्षण तथा सौन्दर्यकरण कार्यक्रम अन्तर्गत दूधमती नदी संरक्षण उच्च स्तरीय उपसमितिको केही दिन अघि बसेको बैठकबाट नदी क्षेत्रको जग्गा छुटाउन नक्साङ्कन तथा रेखाङ्कन गर्ने निर्णय गरिएको छ।
यो धार्मिक र ऐतिहासिक महत्त्व जुन छ यो अति नै उच्च स्तरको यसको धार्मिक र ऐतिहासिक महत्त्व छ दूधमती नदीको। यो हामी सबैलाई र खास गरी यो क्षेत्रमा का बासिन्दा जनकपुरवासीलाई, धनुषावासी र महोत्तरीवासीलाई सबैलाई विदितै छ। र यही सन्दर्भमा अहिले मौजुदा मध्य प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू र विषयगत मन्त्री माननीय शेषनारायण यादवज्यू उहाँहरूको यो दिमागमा आयो कि अब हामी अहिले समय छ, उचित समय छ यो दूधमती नदीको उत्खनन र संरक्षण।
धरतीको गर्भबाट आफै प्रस्फुटित भएको दूधमतीको धारा कलकलाउँदै बग्ने गर्थ्यो, तर व्यक्तिगत स्वार्थका कारण नदी थुनेर हाल पोखरी बनाइएको छ। अहिले आएर प्रदेश सरकारले देखाएको सक्रियताको सबैतिर प्रशंसा हुन थालेको छ। नदीको धार्मिक विकास गरेर यसको संरक्षण गर्नुपर्ने आवश्यकता रहेको छ। हिमशिखर टेलिभिजनका लागि जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।